एमालेको नेतृत्वसम्मै पुग्ने लक्ष्य तत्कालका लागि पूरा नहुने भएपछि अब भण्डारीका सामु 5 विकल्प देखिन्छन्। भण्डारीका लागि अहिले सर्वोत्तम विकल्प भनेकै राजनीतिक आकांक्षालाई तिलाञ्जली दिएर पूर्व राष्ट्रपतिकै रूपमा अभिभावकीय भूमिकामा रहनु हो। अहिलेलाई पार्टी बाहिरै रहने, एमालेमा आफ्नो पक्षमा समर्थन जुटाउँदै जाने र पार्टीको निर्णायक तहमा आफ्नो पक्षमा बलियो मत बनेको अवस्थामा फर्किने बाटो खुला गराउने। यो बाटो कठिन र लामो देखिन्छ, तर एमालेमा अहिले उहाँको समर्थनमा नखुलेकाहरू बिस्तारै खुल्दै जाने सम्भावना नभएको चाहिँ होइन। के एमाले भण्डारीलाई भोलि पार्टी नेतृत्वको आकांक्षा नराख्ने शर्तमा कुनै भूमिका सृजना गर्न सक्छ? अध्यक्ष ओलीलाई नचिड्याउने बरु विश्वासमा लिँदै जाँदा भण्डारीलाई पार्टीमा भूमिका दिने योजना अध्यक्षबाटै आउन पनि सक्छ। भण्डारी सामुन्ने भएको अर्को विकल्प हो नयाँ पार्टी खोल्ने। नैतिक रूपमा यो बाटो पनि प्रश्न योग्य छ। लामो समय सङ्गठनबाट बाहिर रहेका व्यक्तिलाई पार्टी नै खडा गर्न सहज छैन। सँगै पूर्व राष्ट्रपतिको नेतृत्वमा पार्टी दर्ता गर्न पनि वैधानिक प्रश्नहरू उब्जिनेछन्। यसबाहेक भण्डारीका लागि अर्को विकल्प पनि छ। पार्टीभन्दा बाहिर रहेर कुनै पनि धारभन्दा निरपेक्ष रहँदै कम्युनिस्ट आन्दोलनको वैचारिक धारको नेतृत्व गर्ने विकल्प पनि भण्डारीसँग छ।